हामी अहिले चितवनमा छौँ। तपाईँहरूलाई निरन्तर अपडेट दिइराखेका छौँ हामीले। तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू, यहाँको हरेक अपडेटहरू दिइराखेको अवस्था छ र अहिले बिहानको समयमा तपाईँहरूलाई हामीले चाहिँ नयाँ अपडेट लिएर आएका छौँ। यो बिहानको समय हो। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। लगातार यत्रो धेरै दिन चाहिँ बितिसकेको छ, एकदमै यो अवस्था नै गाह्रो अवस्था छ। यस अवस्थामा यहाँ बिहानै मान्छेहरू जम्मा भइसक्नु भएको छ, एकदमै भिडभाड छ।
प्रहार गरेर जिउको रातो भिभिआइपी कार खोजिदियो क्या। त्यो खोजिदिने बित्तिकै यिनीहरू दुईजना बिचमा एउटै सेक्सनमा बसेका दुइटै मिले मतलब मान्छे हुन्, दुइटैको छैन क्या, कोअर्डिनेसन छैन। त्यसको त्यो भएको हो कि उसले पहिला योभन्दा अगाडि यत्रो समय काम गर्दाखेरि कहिले पनि पत्रिकामा माओवादीको बारेमा कहिले छाप्दै नछापेको मान्छेले त्यतिखेर छापे हो कि अवश्य बन्नको लागि। त्यति गरिसके कुरा त्यहाँ छ नि त। मेन कुरा तपाईँको के छ भन्दाखेरि यसको जुन सिस्टममा जुन मेन मान्छे बसेको छ नि, जुन पत्रकारको लिडिङ जसले गरिरहेछ त्यो व्यक्तिसँग यसको दुश्मनी छ क्या।
हजुर दाइ नमस्कार, तपाईँ कहाँबाट हुनुहुन्छ?
नमस्कार हो, म यहीँ नारायणघोडा।
ए तपाईँको नाम भनिदिनु न।
मेरो नाम अब्दुल रहिम मिया।
हजुर,
अब्दुल रहिम मिया।
अब्दुल रहिम मिया।
हजुर
ए तपाईँ रबि लामिछानेको समर्थनमा आउनुभएको यहाँ,
हजुर, यो चाहिँ के छ भने हेर्न त हामीले चाहिँ हेरिराखेका छौँ। यो टिभीको समाचारमा पनि घटना भएको उसबाट नै थाहा पाइरहेको सुनिराखेका छौँ।
कस्तो लाग्छ तपाईँलाई रबि लामिछानेलाई अहिले चाहिँ अनुसन्धानको क्रममा प्रहरीले नियन्त्रणमा राखेको छ होइन?
अब हामीले सुन्दा, हामीले थाहा पाउँदा, बुझ्दाखेरि यो चाहिँ घटना भएको त्यो होटलमा घटना घट्यो। अब चाहिँ मृत्यु अब चाहिँ अवस्थामा चाहिँ हामीले चाहिँ पत्रकार बन्धुलाई पनि के अरे चाहिँ हामीले चाहिँ हेर्दाखेरि त्यो घटना दुःख लाग्यो हामीलाई पनि।
हजुर
एक अब चाहिँ मान्य गर्ने पत्रकारको मृत्यु भयो। जस्तो अब चाहिँ हाम्रा चाहिँ रवि लामिछानेज्यूलाई, जो चाहिँ आज नेपालको चाहिँ इतिहासको पत्रकार हुनुहुन्थ्यो, उहाँलाई अब चाहिँ मृत्यु उहाँले गरेको हो भन्ने दायरामा उहाँलाई गिरफ्तार गरियो अथवा आशंका गरिएर चाहिँ समाचार फैलिएको क्रममा उहाँलाई गिरफ्तार गरियो।
हजुर हजुर,
यो चाहिँ एउटा दुःखदायी घटना चाहिँ एउटा चाहिँ देश राज्यले गरेको कुरा हामी जनतामा चाहिँ दुःखी छौँ। उहाँप्रति हामी चाहिँ दुःख व्यक्त गर्छौँ। यो चाहिँ एउटा चाहिँ राज्यले चाहिँ एउटा चाहिँ नगर्ने के अरे चाहिँ काम चाहिँ षड्यन्त्र चाहिँ गरेको चाहिँ म बुझ्छु
राज्यले नै षड्यन्त्र गरेको जस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
जस्तो तपाईँको नाम फेरि?
किनभने एउटा इतिहास भन्दाखेरि नेपालको इतिहास हेर्दाखेरि चाहिँ राम्रो मान्छेलाई चाहिँ बाँच्न र बाँच्न दिने अधिकार चाहिँ नेपालको कुनै पनि आउने सरकार उनीहरूले चाहिँ दिएको छैन। जब राजतन्त्र हो, राजतन्त्रभन्दा पहिला हो, समाचार पछिका आए नेताहरू देश लोकतन्त्र राजतन्त्रबाट लोकतन्त्र आयो, लोकतन्त्र जति आए राम्रो मान्छेले चाहिँ बाँच्न दिएन,
राम्रो मान्छेलाई टिक्न बाँच्न दिएको छैन।
टिक्न दिएन।
जस्तो तपाईँको नाम एकचोटि भनिदिनु फेरि।
मेरो नाम अब्दुल रहिम मिया हो। म नाराघाटमा चाहिँ व्यापार व्यवसाय गर्छु।
हजुर,
एउटा किसानीबाट चाहिँ आएर हुर्केर, हुन त म पढे लेखेको छैन, अब मुस्लिम समुदायको
भन्नाले तपाईँ मुस्लिम समुदायको हुनुहुन्छ? मुस्लिम समुदायको हुनुहुन्छ। अनि रबि लामिछानेको चाहिँ कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्थ्यो?
होइन त समाचारमा उहाँको हेरिने, अब कार्यक्रममा चाहिँ हेरिन्छ। अब चाहिँ जो चाहिँ अब चाहिँ हरेक चिजबाट उहाँ चाहिँ हेरिन्छ भनौँ न। अब चाहिँ टिभीमा पनि हेरिन्छ उहाँको कार्यक्रमहरू, अब चाहिँ प्रोग्रामहरू।
हजुर। अनि जस्तो पछिल्लो समयमा निर्मला हत्याकाण्ड छन्, थाहा छ नि तपाईँलाई?
निर्मलाको त हामीले समाचारबाट नै हेरेको, त्यस्तो छैन।
हजुर
तर त्यो घटना पनि अब चाहिँ असामान्य नराम्रो घटना हो। एउटा बलात्कार गरेको केटीमाथि अब चाहिँ लगाएर अब आरोपीले चाहिँ समाज के भयो त्यो चाहिँ थाहा भएन। पछि अब किनबेच के भयो भित्रभित्र त्यो पनि भित्रको कुरा हो कि त।
हजुर। जस्तो तपाईँलाई के लाग्छ, पछिल्लो समय नेपालमा घटनाक्रम बढिरहेछ अनि घटना चाहिँ दोषी को भन्ने बाहिर नआइकन भित्रभित्रै लुकाइन्छ होइन, पछिल्लो समय चलेको छ।
हजुर,
अब रबि लामिछानेको केसमा रबि लामिछानेलाई फसाउँछन् अथवा चाहिँ के लाग्छ तपाईँलाई?
न यसको लागि त अब राज्य छ, राज्यले सही अब चाहिँ यसको चाहिँ छानबिन गर्नुपर्छ। जो दोषी छ दोषीलाई कारबाही हुनुपर्छ। जो निर्दोषी छ त्यसलाई छानबिन गरेर छोड्नुपर्छ। कुनै पनि निर्दोषी व्यक्तिलाई तैँले मारेको हो, तैँले फसाएको भनेर त्यसलाई चाहिँ फसाउन कहिले पाइँदैन। जो मृत्यु भएको छ उसलाई पनि के अरे चाहिँ उसले पनि अन्याय भएको छ भने उसलाई पनि अत्याचारमा ऊमाथि चाहिँ उ गर्नुपर्छ, न्याय के अरे चाहिँ अन्याय दिनुपर्छ। उसलाई किन मारियो? अब ऊ पनि अब चाहिँ देशको चाहिँ अब चाहिँ हाम्रो रमेश भन्दा पनि सेकेन्ड अङ्ग हुनु पनि पत्रकारमा
हजुर।
त्यसो व्यक्तिको मृत्यु भएको छ, उसलाई पनि फसाइएको छ। अब चाहिँ सही सत्य अब चाहिँ
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर हो?
हामीहरू घर भन्नाले चाहिँ पहाड घर हामीहरू गोर्खा, यहाँ अहिले हाम्रो मकवानपुर हेटौँडा मनैया पर्छ।
हजुर। भन्नाले मुस्लिम समुदायको हुनुहुन्छ धेरै, अब थोरै हुनुहुन्छ अहिले त होइन यो समुदाय।
हजुर
तर अब तपाईँ यसरी रबि लामिछानेलाई माया गरेर चाहिँ अहिले यसरी आन्दोलनमा जे होस् तपाईँ असन्तुष्ट भएर आउनुभएको छ, तपाईँले कतिको न्याय चाहिँ आफू आन्दोलनमा आएअनुसारको न्याय पाइन्छ जस्तो लाग्छ अथवा के लाग्छ तपाईँलाई?
हजुर, न्याय पाइन्छ भने हामी त अब न्यायको लागि नै लड्ने नै हो। हामीभन्दा माथि बुद्धिजीवीहरू छन्, अब विद्वानहरू छन्, अब चाहिँ अदालतहरू छ, पुलिस प्रशासनहरू छ। अब चाहिँ फैसला गर्ने त उनीहरूले हो नि त। हामी त्यो भित्रको कुरा के छ भन्ने कुरा हामीले त त्यस्तो कुरो हामीले गर्न पाउँदैन। हामी त एउटा व्यक्ति एउटा मान्छे चाहिँ सुनेर हामीले चाहिँ थाहा पाउने कुरा मात्रै हो।
जस्तो अब यहाँनिर असन्तुष्ट भएर चाहिँ यो रबि लामिछानेलाई थुन्नु हुँदैन, रबि लामिछाने निर्दोष हो भनेर सबैजनाले भनिराख्दाखेरि होइन, अहिले यहाँ आन्दोलनमा उत्रिँदा धेरै बुढाबुढी अनि केटाकेटीहरूलाई पनि प्रहरीले लाठीचार्ज गर्ने, घाइते बनाउने छ, कस्तो त्यो विषयमा के लाग्छ तपाईँलाई?
हजुर, गर्ने त होइन यस्तो छ। अब हामीहरूको देशमा लोकतन्त्र आएको देशमा अब चाहिँ कसैमाथि कसैले दमन गर्न पाउँदैन।
हजुर।
राज्यले दिएको एउटा चाहिँ संविधान, एउटा चाहिँ कानुन, एउटा विधिको विधानको उसमा चाहिँ त हामी बसेका छौँ। प्रशासन हाम्रो सुरक्षाको लागि बसेको हो, उसले हामीलाई सुरक्षा दिनुपर्छ। अब चाहिँ अब यसमा चाहिँ अब प्रशासनले पनि अब चाहिँ गल्तीहरू गरेका छन्। लाठीचार्ज गर्नु, ढुङ्गाबाट चाहिँ अश्रु ग्यास प्रहार गर्नु, यो चाहिँ एउटा चाहिँ जनतामाथि नै जवाब दिएर चाहिँ यो घटनालाई चाहिँ एउटा चाहिँ लुकाउने या छुपाउने चाहिँ षड्यन्त्र जस्तो चाहिँ मेरो तर्फबाट लाग्छ है। अब चाहिँ
जस्तो अब यहाँनिर चितवनवासीहरू धेरैजना उर्लिनु भएको छ, अहिले सडकमा आउनुभएको छ, भोक भोकै भए पनि यहाँनिर यस्तो घाम नभनिकन लागि पर्नु भएको छ। तपाईँ पनि त्यही भिडमा, तपाईँ पनि एउटा मुस्लिम समुदायको मान्छे हुनुहुन्छ होइन, मुस्लिम समुदायको मान्छे त नेपालमा त्यति अब कम नै हुनुहुन्छ र एउटा समग्र मुस्लिम समुदायबाटै तपाईँले सबैजनाको बोली बोल्नु पर्दा के भन्नुहुन्छ?
सबैजनाको बोली बोल्नुभन्दा पहिला पनि के छ भने सही सत्य इन्साफ सबैले पाउनुपर्छ, चाहे आम नागरिक किन नहोस्, चाहे ठुला नागरिक किन नहुन्। देशले राज्यमा बसेपछि अब संविधानभन्दा माथि कोही कानुन हुँदैन, कोही जनता ठुलो हुँदैन। त्यो संविधानको दायराभित्र आएर संविधानको कानुन अनुसार सबैले चाहिँ आफ्नो हक अन्यायलाई नै पालना गरी सही निष्पक्ष तौरले आफ्नो चाहिँ सही के अरे चाहिँ अन्यायमाथि भएको उसमा चाहिँ सबैले चाहिँ उ गर्नु हेर्नुपर्छ त्यसलाई। जसरी अब चाहिँ लामिछानेज्यूलाई अब चाहिँ समातिएका छन्, अब चाहिँ राखेका छन्, अब त्यो चाहिँ त्योभन्दा पहिला पनि कसले चाहिँ हत्या गरेको त्यो हत्याको चाहिँ छानबिन गरेर मृत्युको उसलाई पनि के अरे चाहिँ न्याय दिलाउनुपर्छ। अब चाहिँ निर्दोषीलाई पनि सही ढङ्ग पूर्वले चाहिँ अब राज्य सत्ता पार्टीहरूले पनि त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ सही सत्यमा चाहिँ ल्याएर
रबि लामिछानेलाई तपाईँको बुझाइमा रबि लामिछाने चाहिँ तपाईँको बुझाइअनुसार को हो? रबि लामिछानेलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
होइन यस्तो छ। हामी अब बुझ्दाखेरि उहाँको अब चाहिँ एउटा सुन्नमा आउँदा जब उहाँको अब चाहिँ राम्रो व्यक्ति हुनुहुन्छ, जब उहाँले एउटा चाहिँ गरिबको अब चाहिँ गरिबलाई पनि सहयोग गर्नुभएको छ, एउटा चाहिँ पीडितलाई पनि सहयोग गर्नुभएको छ, एउटा देश विदेशमा अब फँसेका नेपाली अथवा चेलीबेटीलाई पनि उद्धार गर्नुभएको छ। हामीले त हेर्दाखेरि उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। एउटा देशको नागरिक, एउटा चाहिँ पत्रकार बन्नुभएको कारणले चाहिँ उहाँले चाहिँ आफ्नो नेपाल धरतीमा बसेर आफ्नो नेपालीको सत्यता, आफ्नो खुनको चाहिँ बलि के अरे चाहिँ उनले चाहिँ दिन्छु भनेर चाहिँ आफ्नो फिल्डमा उत्रेर यो काम चाहिँ उहाँले गर्नुभएको छ। उहाँ चाहिँ सत्यता, एउटा चाहिँ इमान्दारी पत्रकार हुनुहुन्छ। अवश्य लाग्छ कि उहाँको जित हुन्छ। उहाँपछि नेपालको जनताहरू 3 करोड जनसङ्ख्या उहाँको उसमा छन्, मलाई लाग्छ।
अनि जस्तो अहिले सबैजना धेरैजनाले चाहिँ रबि लामिछानेलाई भगवानको रूपमा हेर्नुहुन्छ होइन, जस्तो अल्लाहकै रूपमा गर्ने काम गरिराख्नु भएको छ भन्नुहुन्छ। तपाईँलाई के लाग्छ तपाईँको विचारमा? अब तपाईँ त अल्लाह मान्नुहुन्छ, रबि लामिछानेलाई अल्लाहकै रूपमा लिनुहुन्छ?
होइन, अब होइन अल्लाह भगवान् भन्ने कुरा एउटा चाहिँ हामीमाथिका एउटा चाहिँ अब धर्म हामीले मान्ने एउटा चाहिँ आस्था हो।
हजुर,
कुनै व्यक्ति अब चाहिँ मान्छे भगवान् र अल्लाह बन्न सक्दैन। उहाँले दिएका ज्ञानहरू शिक्षाहरू पाएर ऊ आफैमा एउटा सही व्यक्ति र राम्रो व्यक्तिको कारण उहाँले चाहिँ सहयोग गर्ने चिजहरू अब चाहिँ एउटा चाहिँ मान्छेको चाहिँ मानवतामा अब चाहिँ एउटा व्यक्तिकै अर्को व्यक्तिलाई सहयोग गर्ने अब यो चाहिँ गर्ने काम चाहिँ सबैमा चाहिँ हुनुपर्छ।
भन्नाले समग्रमा तपाईँ चाहिँ जस्तो अल्लाहले गर्ने काम रबि लामिछानेले गर्नुभयो, त्यो भएर तपाईँ अल्लाहकै रूपमा।
होइन, अल्लाहको भन्नाले पनि उहाँलाई ज्ञान त्यति भगवान्ले दिएका छन्, भगवान्ले दिने ज्ञान हो नि त।
हजुर हजुर
उनले भगवान्ले दिएको ज्ञानलाई उनले चाहिँ सही सदुपयोग गरेर चाहिँ संसारमा चलेका छन्। मैले गरिबलाई हेर्नुपर्छ, मैले चाहिँ पिछडेकालाई हेर्नुपर्छ, मैले अन्याय परेकालाई न्याय दिनुपर्छ,
हजुर।
यो काम उहाँले गरेका छन्।
अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले यो भिडियोलाई होइन, देश विदेशमा हुने धेरैजना दर्शकले हेर्नुहुन्छ। तपाईँ एउटा मुस्लिम समुदायको पहिलो नै होला सम्भवतः हामीले अहिलेसम्म देखे मध्येमा यसरी रबि लामिछानेलाई समर्थन गरेर लडेर यस्तो घाम नभनी पानी नभनी तपाईँ अहिले यसरी आन्दोलनमा जस्तो समर्थनमा तपाईँ आउनुभएको छ होइन, जस्तो सबैजनालाई तपाईँको तर्फबाट के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
सबैमा अब पहिला अब के भन्यो भने अब चाहिँ तपाईँलाई अब धेरै बधाई छ, जो चाहिँ आज 4 दिन भयो 5 दिन भयो चाहिँ पत्रकार लामिछानेज्यूको उसमा चाहिँ उत्रेका जनताहरू आज चितवनवासी पुरा चाहिँ ओर्लेका छन्। अब घाम प्यास अब चाहिँ भोग नभनिकन चाहिँ उहाँको अन्यायमाथि चाहिँ दमन भएको छ। उहाँलाई चाहिँ अत्याचार गर्नु हुँदैन, उहाँलाई हिरासतमा राख्नु हुँदैन, उहाँलाई रिहा गर्नुपर्छ भनेर चाहिँ जनताहरू उर्लेका छन्। उहाँलाई चाहिँ अन्याय नहोस्, उहाँ देशको एक अङ्ग हुनुहुन्छ, एक बहुमुख्य के अरे चाहिँ देशको चाहिँ नागरिक र पत्रकार हुनुहुन्छ।
हजुर,
उहाँको इज्जत बचाउनु एउटा राज्यको इज्जत बचाउनु हो। आज देश विदेशमा भएका नेपालीहरू भनी पनि उहाँको चिन्तीमा छन्। आज लामिछानेज्यूलाई समातियो, अझ जेलमा हालियो। अब यी कुराहरू चाहिँ फिल्म अब चाहिँ आइरहेको छ बाहिर उसमा, त्यो कुरा नहोस्। नेपाल राज्य सरकारले पनि अब चाहिँ सही आफ्नो इमान्दारीपूर्वक आफ्नो चाहिँ उसमा एक नेपाल नागरिकको हैसियतले, एक पत्रकारको चाहिँ हैसियतले उहाँलाई चाहिँ अन्याय अत्याचार नभइकन सही इमान्दारीपूर्वक फैसला गरोस्, उहाँलाई रिहा गरोस् र मृत्यु भएका पत्रकार बन्धुको तर्फबाट पनि जसले चाहिँ मृत्यु गरेको हो, जसले चाहिँ यो भएको छ त्यसलाई पनि सही अब चाहिँ गराएर चाहिँ जसले चाहिँ उसलाई मारेको हो तिन व्यक्तिहरूलाई पनि समातेर आफ्नो चाहिँ कटघराभित्र लिएर आएर कानुन अनुसारको उहाँलाई पनि सजाय दिनुपर्छ।
भनेपछि अब तपाईँको विचारमा चाहिँ रबि लामिछानेलाई यसरी फसाउने अथवा पत्रकार पुडासैनीलाई चाहिँ हत्या गर्ने चाहिँ तपाईँको विचारमा कसको खेल हो यो जस्तो लाग्छ?
यसरी भयो भने त अब चाहिँ बुढा चाहिँ भयो, अब चाहिँ पत्रकार लामिछाने हो, भोलि अर्को पत्रकार पनि त्यसरी समातेर अब चाहिँ मारिला अरे।
हजुर,
त्यसको पनि त अब भोलि उसले राम्रो काम गर्छ, उसलाई पनि मारिदिन्छन्। यो त अब राज्यले लिने जिम्मेवारी हो नि त यो त।
तपाईँलाई कसले चाहिँ यस्तो गर जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यहाँसम्म त हामीलाई अब चाहिँ यसो अब चाहिँ ज्ञान पनि छैन। हामी चाहिँ एउटा चाहिँ पत्रकार, एउटा न्युज, एउटा चाहिँ मोबाइलको उसबाट चाहिँ हामीले सुनेर थाहा पाउने कुरा हो। एउटा चाहिँ सत्य तथ्य सबै, चाहे लामिछाने जे किन होस्, हामी पनि किन नहोस्, हामी पनि त एउटा चाहिँ देशको नागरिक हो नि त। हामीले पनि बाँच्ने हिँड्ने अधिकार हामीमा त छ नि त।
हजुर,
त्यही भएर सबैलाई एउटा चाहिँ अन्याय न्याय हुनेलाई अन्याय गर्नु हुँदैन। सबैलाई एउटा चाहिँ राज्यको कानुनअनुसार सबैलाई हिँड्ने बाँच्ने हिँड्ने बोल्ने सबैको अधिकार छ, आफूले कमाएर खाने अधिकार छ। यसमा राज्यले दमन गर्ने कुरा भएन। फलानाले कमाएछ उसलाई चाहिँ समात्ने अब चाहिँ कानुनभित्र हाल्ने कुरा त भएन नि त।
भनेपछि यो सबैले बाँच्न पाउने, खुलेर जिउने अधिकारलाई कसैले पनि दमन गर्न पाउँदैन भन्ने तपाईँको भनाइ छ।
अधिकार छ। हजुर
एकदमै धेरै धेरै धन्यवाद।
ठिकै छ,
तपाईँ समग्र मुस्लिम जुन धर्म छ हाम्रो होइन, धर्म सबै चाहिँ एकदम सम्मान गर्नुपर्छ सबै धर्मको सबैजनाले। तपाईँले सबैजनाको प्रतिनिधित्व गरेर आउनुभएको छ, तपाईँको लागि धेरै धेरै धन्यवाद। यो साथ कहिलेसम्म रहन्छ?
ठिकै छ। यो त अब जबसम्म हाम्रो चाहिँ यो अब भनौँ न अब चाहिँ आजको समाचार त मैले सुनेको छैन के छ।
हजुर,
अब चाहिँ 5 दिनको म्याद हो, म्याद हो, अब म्याद अब चाहिँ थपिन्छ अथवा थपिँदैन, रिहा गरिन्छ, यो त थाहा छैन मलाई।
यो साथ चाहिँ रबि लामिछानेलाई न्याय नपाउन्जेलीसम्म तपाईँको साथ सधैँ रहिरहन्छ।
यो हुन्छ, यो हुन्छ यो।
भनेपछि तपाईँको चाहिँ यति घाममा घाम पानी नभनिकन तपाईँले यसरी आउनुभएको छ, तपाईँको पनि बेग्लै काम थियो होला होइन?
होला, म यहाँ बिमारीले भेट्न आएको थिएँ।
हजुर हजुर। अनि जस्तो अब तपाईँ के गर्नुहुन्छ गर्न चाहिँ?
व्यापार व्यवसाय गर्छु म।
व्यापार व्यवसाय गर्नुहुन्छ। व्यापार व्यवसायलाई थाती राखेर भए पनि तपाईँ रबि लामिछानेको लागि यसरी आउनुभएको छ। सबै नेपालीहरूले उहाँको सम्मानको लागि, उहाँको सम्मान स्वरूपको लागि सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला।
हजुर
उहाँ एकदम भावुक पनि हुनुहुन्छ, भावुक मुद्रामा देखिनुहुन्छ। उहाँलाई जति पीडा उहाँलाई परेको छ, उहाँले पनि रबि लामिछानेको लागि भनेर यत्रो धेरै दुःख गरेर उहाँ आउनुभएको छ। उहाँको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद है तपाईँलाई।
ल ठिकै छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल।
दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हामी यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ, एक एक रिपोर्ट तपाईँहरूलाई दिनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। त्यसो हुँदाखेरि तपाईँहरूले सम्पूर्ण चाहिँ हामीले अपडेट दिएकाहरू थाहा पाउनुहुनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै जानुहोला। रबि लामिछानेको सम्पूर्ण चाहिँ विवरणहरू हामी तपाईँहरूलाई दिनेछौँ। हस्त नमस्कार।